अहिलेको त्यो काटेर चाहिँ धेरै टाइम लाग्ने भयो क्या, ढिलो भइसक्यो। अनि त्यही भएर आऊ आऊ आऊ, रेडी फर स्कुल। वर्षाको सिजन सुरु भयो है। ए हाम्रो घरको अगाडि त यस्तो छ खाल्टो। यहाँ पनि एउटा फ्लावरको नाम त थाहा भएन, यस्तो लाइट पिङ्क कलरमा है, यो पिटुनिया जस्तै। अस्तिको एक लोड चाहिँ हामीले टिपी पनि सक्यौँ होइन। हेलो सबैजनालाई, फेरि पनि म आइसकेँ है। Welcome to my channel Pommy's World. So hope सबैजनाहरू सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु र आज चाहिँ बिहान बिहान म किचनबाट स्टार्ट गर्दैछु मेरो भ्लग। र हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ म के गर्दैछु त, नास्ता बनाइदिनु लागेको बहिनी नानीहरूलाई होइन। यो पुरी अनि चाहिँ पुरीको लागि साथमा के छ त, यहाँ अचार बनाइदिनु लागेको यो होइन। नानीहरूले टिफिनमा आज यही लान्छ, त्यही कारणले म चाहिँ यहाँ बनाउँदैछु। र म चाहिँ यसरी टुक्रा टुक्रा पारेर होइन, पिस पिस पारेर बनाइदिन्छु त यिनीहरूलाई। फुलेन, मैले आटाको मात्रै बनाएको यो पुरी चाहिँ, मैदा सकिराखेको रहेछ ठ्याक्कै। अब त्यही भएर आटा थियो, आटाकै बनाइदिएको मैले। यसरी आफै राम्रो भयो भने चाहिँ आफै खुट्टो फलिन्छ। अहिलेको त्यो काटेर चाहिँ धेरै टाइम लाग्ने भयो क्या, ढिलो भइसक्यो। अनि त्यही भएर यसरी नै बनाइदिएको। यहाँ नानीहरूलाई नास्ता बनाइदिनु लागेको, दोकान खुल्नु ढिलो भइसक्यो साथीहरू, के गर्नु हौ। यस्तै खालको बनाइदिएँ मैले। अर्कोमा चाहिँ धेरै टाइम लाग्नु पऱ्यो कि पिस पिस काट्दा, त्यो चाहिँ अब फुर्सदमा गर्दा ठिक हुन्छ। अहिले चाहिँ यसरी ड्याम ड्याम ठुलै बनाइदिएँ मैले। यो चाहिँ एकैचोटिमा भइहाल्छ नि त। यसो साथीहरू, म चाहिँ बिहानै उठेर होइन नुहाइधुवाइ गरिसकेँ। नुहाइधुवाइ गरिसकेर यसो नानीहरूलाई नास्ता यो पुरी बनाइदिउँ न भनेको, यता गर्दा उता गर्दा है दोकान खोल्ने टाइम कटिसक्यो, ढिलो भइसक्यो। अब छोरीहरू उठेकै छैन, मृदुला त अब जति उठाउँदा पनि उठ्दैन, रसेल पनि सुतिरहेछ, खालि अहिले रेन्सी मात्रै उठिरहेछ यहाँ। रेन्सीले चाहिँ मुखसुख धोइसक्यो, अब चिया खानलाई रेडी छ रेन्सी चाहिँ। रेन्सी आऊ छिटो यहाँ। यहाँ मेरो पुरी पनि रेडी भइसक्यो र यहाँ अचार पनि रेडी भइसक्यो।
पुरी खाने।
रेन्सी गुड मर्निङ।
Good morning.
अनि यहाँ पनि मेरो उयोलाई पनि भनिदेऊ न त, युट्युब फ्यामिलीलाई पनि भनिदेऊ, गुड मर्निङ भनिदेऊ।
Good morning.
Good morning सबैजनालाई। अनि नमस्ते खै भनेको
Good morning.
यता हेरेर।
नमस्ते नमस्ते। Good morning. नमस्ते।
अनि यो चाहिँ के हो,
यो पुरी
किन मम्मीले किन बिहान बिहान पकाइदिनु भयो पुरी?
लन्चको लागि, किनभने आज लेट भइहाल्छ नि त।
ल यो खाऊ सानो चाहिँ अहिले बिहान बिहान धेरै खाने होइन, ठुलो। ल त्यो चियासँग खाऊ। रेन्सीले चाहिँ त्यो चिया फिका चिया खान्छ नि त। यहाँ चाहिँ मेरो घडी फुल फुल्न थालिसक्यो है साथीहरू। यसमा चाहिँ वाइट, लाइट पिङ्क होइन, अनि अलिक डार्क पिङ्क, येल्लो अनि अलिक ओरेन्ज ओरेन्ज खालको पनि छ। यसरी फुल्न थालिसक्यो। हजुरहरूको पनि फुल्नु थालिसक्यो होला होइन, जो जसको घरमा छ। यस्तै हुँदैछ है मेरो चाहिँ। शीतल भएर आएछ पानी परेकोले।
अब दोकान खोल्दै हामी खोल्ने यहाँ छ हामी प्यारो मिको। यो हामीको पोस्टर, जो
अनि हाम्रो नेबरहुडहरूको दोकान पनि देखाइदिउँ।
यो छ हामीहरूको पडोसवाली आन्टीको, त्यो नेबर आन्टीको त्यो नि त्यो दोकान। अरू उहाँ पनि एउटा त्यो सिटी देख्दै हुन्छ, त्यो सिटीको यहाँपट्टि नि एउटा दोकान छ नि, सब त्यहाँ थाहा छ नि, त्यो सब्जी दोकान हो। वहाँ पनि छ एउटा दोकान चक्लेटवाला।
आऊ आऊ आऊ, रेडी फर स्कुल हो? खुसी पनि हाई भनिदेऊ। खुसीलाई सन्चो छैन नि, के भएछ खुसीलाई? के भएको छ खुसीलाई?
खुसी
खुसीलाई के भएको छ? बिरामी के भयो?
दाँत दुखिरहेछ।
दाँत दुखेको छ। सेम तिमीहरूको सबको दाँत दुखेको छ, यसको पनि दाँत दुखेको छ, बल्ल बल्ल बनाएर आयो, यसको पनि दाँत दुखेको छ। ल रेन्सु, अस्ति नै हामीले एउटा के पढेको थियो नि हौ, त्यसको आन्सर बताऊ ल।
ए
के पो थियो? नेम 5 डोमेस्टिक एनिमल्स भन त लु।
होइन हो त, अस्ति त्यो मैले पनि पढेको थिएँ नि, यहाँ कपीमा लेखेको थिएँ नि मेरो नाम
लु भन, आफ्नो बारेमा भनिदेऊ नि त नेपालीमा।
के गर्ने?
मेरो नाम रेन्सी राई हो।
मेरो नाम रेन्सी राई हो।
सिधा उभिएर ल,
मेरो नाम रेन्सी राई हो।
अलिक पर जाउँ न, अलिक पर। रेन्सीले आफ्नो बारेमा भनिदिन्छ है त नेपालीमा, ल भन।
मेरो नाम रेन्सी राई हो।
अँ
म युकेजी कक्षामा पढ्छु।
अँ
मेरो बुवाको नाम महेश राई हो।
अँ
मेरो आमाको नाम प्रमिला राई हो।
अँ
मेरो हजुरबुवाको नाम जनक राई हो।
अँ
मेरो हजुरआमाको नाम राधा राई हो।
अँ अनि भन न छिटो।
म विराटनगरमा बस्छु।
अँ
म 6 वर्षकी भएँ।
अँ म युकेजी कक्षामा पढ्छु भन्यौ।
भयो भन्नु।
अँ मेरो दिदीहरू
मेरो दिदीको नाम, मेरो सानो दिदीको नाम प्रशंसा राई हो। मेरो ठुलो दिदीको नाम मृदुला राई हो।
भयो, सक्यो। ल अब पख, अब खुसीले भन्छ।
नाम खुसी पुरी हो। मेरो नाम खुसीले पुरी हो।
अँ अझै अझै भन्नु पर्दैन त।
चाहिँ म युकेजी कक्षामा पढ्छु।
अँ
चाहिँ
नसिकाउ,
बोल बोल। तारैमै देख्नु,
उसले सोचेर भन्छ, आफै भन्छ, नसिकाउ।
वा तारैमा केमा देख्दैछ? वा चिप्केको छ त्यहाँ पापाको नामहरू। महेश पुरी हो।
अँ
अझै मेरो आमाको नाम नि सुनिता पुरी हो।
अँ रेन्सीले डोमेस्टिक एनिमल्सको नाम भन्छ। ल नेम 7 डोमेस्टिक एनिमल्स, सिधा उभिएर।
Cow, D-O-G dog, C-A-T cat, C-A-T cat, G-O-A-T goat.
अँ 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 4वटा।
कतिवटा भयो? 4 नि, 4।
अँ
अरू अर्को 6 वाला चाहिँ OX ox, PIG pig.
अँ अँ
Red पनि पाल्न सक्छ, रेड पाल्न सक्छ।
दुईवटा मात्रै भएको छ।
खै रेन्सीले त रेड पनि डोमेस्टिक एनिमल भन्छ, मलाई त रेड त डोमेस्टिक एनिमल होइन जस्तो लाग्छ।
रेड
रेड त नभन न हौ, हामीले त रेड त कहिले पनि पढेन त डोमेस्टिक एनिमलमा।
Y A K yak.
अँ Okay, वाइएके याक भइसक्यो, 7वटा भयो। अब वर्षाको सिजन सुरु भयो है। ए हाम्रो घरको अगाडि त यस्तो छ खाल्टो है, यो बाटो पनि कहिले बनेन, बन्यो भने पनि भत्किहाल्छ। ए यस्तो छ है हाम्रोतिर। बिहानदेखिको पानी परेको छ आज त। अब धान रोप्ने सिजन आयो नि त, पानी त पर्नै पर्यो। पानी त झन् साह्रो झन् साह्रो पो पर्न थाल्यो त। पानी पर्यो पानी पर्यो, सुन्दैछु सुन्दैछु, पानी पर्यो टप टप, पानी पर्यो टप टप, भिजेको छु भिजेको छु।
है बर्खा सुरु है, बर्खा सुरु भयो। सो साथीहरू, आज चाहिँ धेरै दिन पछाडि म फेरि छतमा आएको छु होइन। यहाँ छतमा चाहिँ के हुँदैछ भनेर हेर्न आएको। हेर्नु न सबै परिवारहरू माथि। अनि ड्रागन फ्रुट फेरि फुल लागिसकेको रहेछ। हतपत आउँदिनँ नि त म त। अस्तिको एक लोट चाहिँ हामीले टिपी पनि सक्यौँ होइन, अलिअलि उता पनि पठाइदिएको झापातिर पनि। फेरि यसको अर्को फुलहरू यहाँ फुलिसकेको रहेछ कि, यस्तो चाहिँ निकालिदिनु पर्ने हुन्छ नि त। यस्तो यहाँ पनि हिजो फुलेको होला यो चाहिँ आज फुल्नलाई रेडी कि फुलिसक्यो। पानी परेको छ आज, शीतल शीतल छ नि त दिनहरू, त्यही भएर यहाँ मैले हेर्नु न, यहाँ यो छ नि, योहरू चाहिँ सबै अस्ति टिपिसकेको होइन। यहाँ टुप्पो टुप्पोमा यस्तो घाउ छ नि यहाँ, यो सबै टिपिसकेको। अब फेरि योहरू चाहिँ नयाँ कोपिला यहाँ आउँदैछ, नयाँ कोपिला होइन। यसरी हामी चाहिँ ड्रागन फ्रुट खाइराख्नु पाउँछ है साथीहरू। सो यसरी निकालिदिनु पर्ने हुन्छ है, ताकि ड्रागन फ्रुट चाहिँ अलिक फस्टाएर होइन ठुलो यस्तो यसरी चाहिँ निकाल्दो रहेछ कि ड्रागन फ्रुट चाहिँ होइन, ठुलो हुन्छ अरे। यो चाहिँ निकाल्नु ढिलो भइसकेको रहेछ। र यो चाहिँ सेकेन्ड लोटको फुल चाहिँ अलिक सेतो सेतो देख्छु त, के हो मेरो आँखाले। यो पहिला पनि त्यस्तै थियो, कस्तो राम्रो है। वाउ। यहाँ पनि एउटा निकाल्ने बेला भइसकेको रहेछ है। हेर्नुहोस् त यसरी हो ड्रागन फ्रुटको त्यो निकाल्ने बेला भएछ, सुकिसकेछ यिनीहरू त। शीतल हुँदा मात्रै आउनु मन लाग्छ कि छतमा पनि, घाम टन्टे पुरै घाममा त आउनु पनि सकिँदैन होइन। यो त अलि अलिक पछि निकालौँला। कस्तो राम्रो हेर्नु त यहाँ, मौरी पनि आइरहेछ। यस्तो मलाई चाहिँ दुईवटा कलर भएपछि चाहिँ मन परिहाल्छ क्या प्लान्टहरू चाहिँ नि, त्यो दुईवटा कलरमा चाहिँ मन परिहाल्छ। यो चाहिँ बल्ल बल्ल यतिको भयो है, यति टाइम लाग्यो यतिको हुनुलाई। ए यहाँ तुलसी पनि उम्रिराखेको रहेछ। अनि यसको त यो पोट पनि सानो भयो क्या, पोट पनि सानो भयो। कतिचोटि मैले रिपोर्टिङ पनि गरेँ नि त यसलाई, त्यही भएर पनि यसलाई यो चाहिँ यस्तो हो क्या, ह्याङ्गिङमा पनि राम्रो देखिन्छ होइन। अनि यसलाई यसमा पनि स्ट्यान्ड लगाएर यसरी गरे पनि राम्रो देखिन्छ क्या। अनि यो चाहिँ छ होइन मनी प्लान्ट मेरो, यसलाई पनि तल लान्छु लान्छु भन्दाखेरि यत्रो भइसक्यो। यो मोस्टिक चाहिँ मैले किनेको थिएँ होइन, दराज अनलाइनबाट मगाएको थिएँ। अनि यसको यो मनी प्लान्टको लागि मनी प्लान्ट चाहिँ मजाको बुसी भइरहेछ यहाँ, मजाको भइरहेछ मनी प्लान्ट चाहिँ यसरी भइरहेछ। यो फुलहरू जति पनि छ नि, यो केरै बिनाको फुलहरू हो क्या साथीहरू। बिचरा न यसको पोट छ राम्ररी होइन। अब अस्ति घाम चर्को लाग्दा त पुरै सुकेको थियो नि यो होइन, माटो पनि त्यस्तै। अनि यो पानी अहिले पानी परेकोले आफै यस्तो राम्रो भएर आइरहेछ कि बिचरा प्लान्टहरू है। यस्तो छ है, हेर्नु न यहाँ। यो पनि राम्रै छ होइन। यसरी यसलाई त माटो पनि धेरै चाहिँदैन, आफै यसरी थोरै माटोमा पनि भइहाल्छ। This is also nice है, पनि राम्रो देखिन्छ। त छ कि नभएको त होइन, तर यसको फ्लावर पोटहरू नै राम्रो भएन कि मेरो चाहिँ साथीहरू है। फ्लावर पोट हेर्नु न कति राम्रो छ। यो चाहिँ फेरि इन्डोर भन्दा आउटडोरै राम्रो हुँदो रहेछ क्या। मैले चाहिँ बाहिर चाहिँ राम्रो देख्छु र भित्र इन्डोर लान्छु।
इन्डोर लगिसकेपछि चाहिँ कस्तो भएर आउँछ कि लेगी भएर पहेँलो भइदिन्छ होइन। अनि चाहिँ यस्तो हुन्छ, राम्रो हुँदैन। अनि बाहिर चाहिँ हावा पानीले पाएर पनि होला नि त नि, घामले नि कस्तो राम्रो हुन्छ क्या यो फुल पनि। यसको नाम पनि के हो थाहा छैन मलाई, तर यसको नाम त के भन्छ, यो खालको भेराइटीलाई त के पो भन्छ हौ, के नाम थाहा भएन। सो साथी यस्तै नै छ है मेरो सानो गार्डन है। यहाँ पनि छ अलिकति मनी प्लान्ट, यो पनि फस्टेपछि चाहिँ यत्रो यत्रो पत्ता हुने कि है मनी प्लान्टको। हेर्नु त पानको पत्ताभन्दा ठुल्ठुलै कस्तो फस्टेको। यिनीहरू चाहिँ भोकले आएको होला। ए अब हाम्रो झुल पनि चेन्ज भएछ है, अस्ति पुरा च्यातिएको झुल थियो, अनि अहिले चाहिँ झुल पुरानो झुल फेरि यसरी टाँगिदिनु भएको छ। यो चाहिँ यो भित्र चाहिँ परेवाको उयो छ नि त, खोर छ नि त। सो यहाँ चाहिँ यो लगाइदिएको कारण चाहिँ यिनीहरूको अन्डा चल्लालाई चाहिँ कागले नखाओस् भनेर है साथीहरू। मैले पहिला पनि एकचोटि भनिसकेको छु होइन, अनि थाहा नहुनेलाई चाहिँ भनिदिएको। यो झुल चाहिँ अब यहाँ कागहरू पनि आउँछ नि त, कागहरू आएर यो परेवाहरूको चल्ला अन्डाहरू पारिराखेको हुन्छ नि त यो खोरभित्र, अनि आएर खाइदिँदो रहेछ पुरै चल्लाहरूलाई पनि मारिदिएर खाइदिएर होइन। अनि बुवाले चाहिँ यसरी झुल लगाइदिएपछि चाहिँ त्यो डाइरेक्ट आउनु सकिँदैन नि त कागहरू, त्यही भएर यो चाहिँ सेफ्टीको लागि है त साथीहरू। आजको मौसम चाहिँ एकदम राम्रो भइरहेछ है, पानी पर्दै पनि छ, बिहान पनि पानी पर्यो, अनि घाम अहिले चाहिँ हल्का फुल्का लाग्ला लाग्ला जस्तै भइरहेछ, तर लागेको चाहिँ छैन। मौसम एकदम राम्रो शीतल भइरहेछ। र हाम्रो कुखुराहरूको पनि के छ खबर त, यी हाम्रो दिलले हेर्दैछ भने यी तैँले र मैले किनेको चल्लाहरू यत्रो भइसक्यो है दिएर है, यत्रो ठुल्ठुलो भइसक्यो। अब त यिनीहरू कति 1.5 किलोको त भइसक्यो होला हौ, 1.5 किलो 2 किलो चाहिँ त अलिक भएको छैन कि, 1.5 किलो त 1 किलो त बढिसक्यो होइन, 1.5 किलो जस्तै होला लगभग। यो हामीले 7वटा किनेकोमा 7वटा छ अहिले, अनि त्योभन्दा अगाडिको कतिवटा 7वटामा चाहिँ 2टा थियो, एउटा अस्ति बेचियो, अब यहाँ एउटा छ, यो ठुलो छ नि सबैभन्दा, यो चाहिँ तिनीहरूभन्दा अलिक ठुलो हो नि त, यो 1 महिना जस्तै ठुलो हो क्या। अनि यसमा यसको साथीहरू चाहिँ सबै 7वटा लिएकोमा 5वटा मरेर 2टा थियो, अब यो एउटा मात्रै छ। अनि यिनीहरू चाहिँ छँदैछ होइन, तर यिनीहरू त्यति मजाले बढेन कि के हो, अर्कै खालको पऱ्यो कि, तर होइन बढेकै छ, यिनीहरू पनि बढेकै छ, तर पोथी मात्रै परेछ हौ, खोइ त भाले हौ, पोथी नै मात्रै छानेछौँ कि के हो हामीले त। ओ my God, छान्नु चाहिँ दिदी र मैले नै छानेको होइन, हेर्नु त सबै पोथी मात्रै परेछ त हौ साथीहरू। यो सेतो चाहिँ सबभन्दा सानो रहेछ फेरि। हाम्रो चाहिँ यहाँ छतमै खोर्सानीको बोट पनि टन्नै छ है। यो चाहिँ के भन्छ डल्ले खोर्सानी होइन, डल्ले खोर्सानी हुँदैछ। अनि फुलहरू यी पुरा लागिरहेछ, डल्ले खोर्सानीको यी फुलहरू पुरा लागिरहेछ। तर यसमा चाहिँ खोइ कमिलाले खाँदो रहेछ कि के हुँदो रहेछ, त्यतिकै मजाले फल्दा फल्दा आफै झर्दो रहेछ कि कोही बेला चाहिँ। अनि हेर्नुहोस् त मुन्टा फर्सीको है, अनि त्यहाँ छ उयो पिँडालु। यो फर्सीको मुन्टा पनि हामी त यहीँबाट कति खाइसक्यौँ। छाक त्यहाँको ड्रागन फ्रुट पनि पो फुल्नु थालेछ त हौ। त्यो चाहिँ अस्ति भर्खरै लाउनु भएको आमाले, खै धेरै दिन त भएको छैन, कति महिना त भयो हुनु चाहिँ। त्यहाँ पनि फुल्नु थालेछ ड्रागन फ्रुट, गुड, राम्रै हो। यसरी सपोर्ट दिएपछि होइन उतापट्टि के वालदेखि उताबाट झार्ने हो नि त यसलाई चाहिँ, किनभने ड्रागन फ्रुटलाई यस्तो सपोर्ट चाहिँदो रहेछ कि। अनि यहाँको ड्रागन फ्रुटलाई चाहिँ यसरी टायरमा राखेर सपोर्ट दिनुभएको छ नि त। अनि सजिलो त कहाँ छ है फार्मिङ गर्न, यो सबै बुवा र आमाको आइडिया हो। यी यसरी रडहरू किनेर लिएर होइन, यसरी यसलाई चाहिँ सपोर्ट दिएको छ क्या, यो टायरलाई यसरी सपोर्ट दिएको छ। यहाँ पनि एउटा फुलेको रहेछ, यो पनि सबै सपोर्ट दिएको रहेछ।
एक महिनाभित्र नै पाक्ने खाने लायकको हुँदो रहेछ क्या ड्रागन फ्रुट चाहिँ। यो फुल फुलेको नि, अब यो चाहिँ बिग्रेको नि फेरि, अब यो छ नि, यो चाहिँ हुँदैन, यो चाहिँ बिग्रेको रोग लागेको हुन्छ नि, बिग्रेको यो चाहिँ हुँदैन। अनि यस्तो फुल फुलेको एक महिनाभित्र नै पाक्दो रहेछ कि। अब यो अलिक दिनमा यो रातो हुँदै आउँछ क्या, रातो हुँदै आउँछ। यो त सेतो जस्तो लाग्छ मलाई, कि रातै हो। सेतो पनि रोप्नु भएको थियो, जुन चाहिँ भित्र सेतो हुन्छ नि त्यो पनि रोप्नु भएको थियो। हाम्रोमा चाहिँ हामी चाहिँ अहिलेसम्म चाहिँ रातो नै खाइराखेको छौँ होइन, जुन चाहिँ भित्र रातो हुन्छ त्यही मात्रै खाइराखेको छौँ। अनि साथीहरू यहाँ पानी परेकोले चिप्लो चिप्लो पनि छ है, यहाँ लेउहरू चिप्लो चिप्लो पनि छ। यो त कति ठुलो हुने रहेछ, यो बोटको चाहिँ ठुल्ठुलो नै छ है। त्यहाँ फुल्नु आँटेको छ, एउटा कोपिला भइरहेछ है। अब जान्छु साथीहरू म आएको कि माथि, अनि छतमा के भइरहेछ भनेर शीतल भएकोले चान्समा आइहालेको नि त म साथीहरू। हेर्नु न, यस्तो म त छतमा बसिराखौँ जस्तो लाग्छ यस्तो मौसममा चाहिँ। खाना खानु आएको, अब खाना खाएर अलिअलि काम गरेर फेरि जान्छु ढोकामा। यस्तै छ छत। अनि जुन चाहिँ हामी लट्टे साग खान्छौँ नि, त्यो चाहिँ यसरी नै यो चाहिँ मजाले भइरहेछ। यो चाहिँ घिरौला रहेछ, घिरौलालाई यसरी, घिरौला पनि कति खाने, फलेपछि त फलेको फलै गर्छ। यो अहिले सबै बुढो भइसक्यो, चिप्पिसक्यो, कस्तो कति धेरै खायो यहाँको पनि हामीले। अनि यो चाहिँ पुदिना भइहाल्यो होइन। अनि यहाँ चाहिँ फेरि मस्करे खोर्सानीको बोट छ होइन साथीहरू, मस्करे खोर्सानीको बोट छ यहाँ। यहाँ पनि एउटा रहेछ फेरि फर्सीको बिरुवा, सबै खोर्सानी हो। यो चाहिँ तपाईँको यो भइहाल्यो होइन, तरुल, घर तरुल। अनि यो चाहिँ अपासे खोर्सानी हो, कालो कालो हुन्छ नि खोर्सानी। यो चाहिँ डल्ले खोर्सानी हो कि के हो, होइन के हो, डल्ले खोर्सानी जस्तै लाग्छ हो, डल्ले खोर्सानी हो यो। यो चाहिँ अर्कै सानो खालको नै खोर्सानी हो, मसिनो खालको यस्तो यस्तो खालको। ए यो पर्पल कलर हुन्छ कि यसको फ्लावर पनि कालो कालो हुन्छ होइन। खानुमा चाहिँ त्यस्तो पिरो पनि होइन, नपिरो पनि होइन, मिडियम त्यस्तै हुन्छ। चाहिँ खोर्सानी फल्न थालेपछि त किन्नै पर्दैन, टन्नै हुन्छ। सो साथीहरू यहाँ हेर्नुहोस्, यो के हो त, यो हो ललिपप स्ट्यान्ड होइन। कस्तो राम्ररी यो ललिपप सजाएपछि चाहिँ बच्चाहरूलाई खाउँ खाउँ किन नलाग्ला त होइन। हेर्दा नै कस्तो राम्रो देखिन्छ, फुल जस्तै होइन। यो चाहिँ चुपाचुप्स ललिपप हो, 10 रुपियाँ गोटा। मेरो पसलमा यहाँ यसरी राख्छु होइन। अनि यहाँ एउटा राख्ने यसको स्ट्यान्ड पनि यहाँ चुपाचुप्स लेखेको त्यो थियो, कहाँ हरायो त्यो, यस्तो छ। दोकानमा बसेर यस्तैहरू गर्दै बस्नुपर्छ साथीहरू। भन्दै साथीहरू आजको भ्लग पनि यहीँ एन्ड गर्दैछु होइन। मेरो भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट पनि गरिदिँदै गर्नुहोला है त। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। See you in the next vlog साथीहरू, बाई बाई।